यहाँ चाहिँ पुरै सागै साग के, पुरै यो उनैभरि सागै साग छ यस्तो दा। हेलो अनि नमस्ते सम्पूर्णमा, फेरि अर्को भ्लगमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ म तीनपाटन गाउँपालिका वडा नम्बर खतरै छ नि यहाँबाट देखिने हिमाल पनि। यो यस्तो तलतिर पनि एकदमै यस्तो छ हैन। अनि यहाँ दुर्गम पनि छ, यहाँनिर चाहिँ यस्तो मासतिर पनि यस्तो पहाड छ हैन। 7 यो तोसरुङ खोलाको स्वास्थ्य चौकीको भवन हुँदै बाहुन तिलपुङसम्मको चाहिँ भ्लग लिएर उपस्थित भएको छ। यहाँ हाम्रो थलिना बहिनी पनि हुन्छ अगाडि। अनि अब यहाँबाट एकैछिन यहाँबाट निस्किँदैछ साथीहरू। नयाँ हुनुहुन्छ भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अब हाम्रो भ्लग चाहिँ सुरु भइसकेको छ। ल भन्दै ल बहिनी जान्छु है। ल हस् हस् बहिनी, हस् हस् बहिनी। अब यो चाहिँ यता यहाँबाट चाहिँ हाम्रो यो बाटो हुँदै चाहिँ भन्ज्याङ, तसुङ खोलाको भन्ज्याङ हुँदै अनि यता हाम्रो जुन गोलन्जोर गाउँपालिकाको धन्सारतिर जाने बाटो, ज्यामेरी धन्सारतिर जाने बाटो यो हो भने यहाँबाट लगभग लगभग त्यस्तै 10-15 किलोमिटर होला। उ त्यो डाँडा, त्यो बिचको डाँडा कटेर अलिकति पर गइसकेपछि पर गएर त्यहाँबाट एउटा खोला आउँछ। खोला कटेपछि चाहिँ धन्सारतिर पुगिन्छ हामी। अनि माथि डाँडा निस्केपछि धन्सार पुग्छ। र अहिले यो चाहिँ देखिरहेको चाहिँ तोसरुङ खोलाको गाउँ हो। यता वारिपारी यहाँ माथि यो सिधा डाँडाभन्दा माथि चाहिँ वडा कार्यालय रहेको छ, तोसरुङ खोलाको वडा कार्यालय। अनि यता चाहिँ अब म यता बाहुन तिलबुङतिर जाने बाटोतिर जाँदैछु। आजको मौसम एकदम बवाल छ होइन, सफा छ। अनि हाम्रो उता चकमकेतिर चाहिँ त्यति घाम पनि लागेको छैन, अलि हुस्सु हुस्सु नै लागिरहेको छ। सो त्यही हो, यताको आजको बाहुन तिलबुङसम्मको चाहिँ भिडियो म बनाउने छु साथीहरू आजको भ्लगमा। धेरै दिन पनि भयो, अब भ्लगहरू पनि एडिट गर्न पाएको छैन होइन, अपलोड पनि त्यति गर्न पाइरहेको छैन मैले। त्यही हो, अब आउँछ बिस्तारै बिस्तारै कन्टिन्यू आउँछ भ्लगहरू, पुरा हेरिदिनु होला। ल दामी जग्गा छ यहाँतिर, पुरा हरियाली गहुँ तोरीहरू लगाइएको छ। मास्तिर मास्तिर पनि एकदम दामी जङ्गल छ। यतातिर आउँदा यस्तो रमाइलो लाग्छ नि, नौलो नौलो ठाउँतिर आउँदाखेरि। त्यही भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। म चाहिँ उतै हस्पिटलबाट आएको हो। यहाँको विद्यालय चाहिँ तल छ, हिराथम्की मावि भन्ने। हिराथम्की मावि चाहिँ त्यो तल रातो देखिरहेको छ, हल्का फुल्का यहाँबाट अलिक त्यहाँ माथिबाट देखिन्छ राम्रोसँग, यताबाट पनि देखिरहेको छ त्यहाँ हो। अनि भन्ज्याङ, तोसुङ खोलाको भन्ज्याङ गाउँ भन्ने चाहिँ ठ्याक्कै त्यहीँनिर पर्छ, त्यो ठ्याक्क त्यो डाँडाको बिचमा। स्कुलतिर जाने बाटो यहाँबाट पनि रहेको छ र तल्लो टोलतिर जाने बाटो पनि यहाँबाट रहेको छ। अब चाहिँ म आरुबट, तोसुङ खोलाको आरुबटतिर म लागिसकेँ। ल यहाँबाट छ्याङ्ग देखिन्छ स्कुल, हिराथुम्की मावि भन्छ त्यसलाई। यो आरुबटको गाउँ हो। अब हाम्रो यहाँ युवराज सरको घर पनि यतै नजिकै हो, हाम्रो वडा अध्यक्षज्यूको घर पनि। मैले ठ्याक्कै चिने छैन, जहाँसम्म लाग्छ यतै नजिकै छ भन्दै हुनुहुन्थ्यो, अब भन्ने सुने हो। त्यो त कता हरियो घर जस्तो लागेको घर भन्ने कुरा सुने। ए तल पनि राम्रो जग्गा रहेछ त, दामी फाँट रहेछ। अनि हामी जुन पिकनिक स्पटमा गएको थियौँ त्यो चाहिँ ऊ त्यो बिचको सल्लाह भएको ठाउँ हो। म हल्का जुम गरेर देखाउँछु। यो बिचको मेरो औँला सिधाको डाँडा चाहिँ एकदम दामी पिकनिक स्पट छ त्यहाँ चाहिँ, त्यो डाँडामा। त्यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ छ कि त्यहाँबाट यस्तो बवाल देखिन्छ चारैतिर। अनि फेरि त्यहाँको स्पट चाहिँ एकदमै दामी छ क्या, पिकनिक स्पट तिन पाटन 8को, त्यसलाई चाहिँ तिलपुङ डाँडा पनि भनिन्छ होइन। एकदम रमाइलो छ त्यहाँ ठाउँ। यसो समय फुर्सद मिल्यो भने एकपटक अवश्य आउनु होला। यहाँनिर यहाँबाट चाहिँ अलि अगाडिबाट चाहिँ यस्तो दामी देखिरहेको छ कि ऊ के अरे हिमालहरू होइन। यहाँबाट चाहिँ एकदम बवाल बवाल हिमालहरू देखिन्छ यहाँबाट पनि, कालीमाटी तोसरुङ खोलातिरबाट होइन। त्यसको पनि म तपाईँहरूलाई देखाउनेछु। अनि यहाँ चाहिँ फेरि यस्तो इन्ट्रेस्टिङ लागेको चाहिँ यहाँ चाहिँ पुरै सागै साग के, पुरै यो उ नै भरि सागै साग छ, यस्तो दामी छ यहाँको साग, देख्न सक्नुहुन्छ होइन। टक्क यो जङ्गल पुरै जङ्गल जस्तो एरियाभरि सागै साग के, पुरा रायोको सागै साग। ओ तलसम्म अलैँची छ तल होइन, तल अलैँची छ, यो अलैँचीको बोटहरू छ यहाँ, झम्म झम्म परेको बोटहरू। अनि यहाँ साग यस्तो राम्रो छ, आलुहरू तोरीहरू है, यस्तो बवाल छ। त्यो उता डाँडाबाट बिचबाट हल्का हिमाल पनि देखिएको छ, अलिकति परबाट राम्रोसँग देखिन्छ। सो अब जाँदै गरौँ। अब बेला बेला म सबै कुराहरूको जानकारी दिएर रोडलाई मात्रै फोकस नगरिकन म चाहिँ अब हरेक कुरालाई फोकस गरेर देखाउने कोसिस गर्नेछु हजुरहरूलाई। सबै कुरा भिडियोमा उतार्न सकोस् भन्ने चाहन्छु। सबै कुरा त नसकिन पनि सक्छ, तर सकेको सकेको कुरा चाहिँ म यहाँबाट भिडियोमा कभर गर्ने कोसिस गर्नेछु, क्याप्चर गर्ने कुरा के अरे भिडियोमा गर्न कोसिस गर्नेछु। ल देख्न सक्नुहुन्छ है, अहिले यहाँबाट दामी हिमाल देखिसकेको छ, तोसरुङ खोला गाउँ पनि दामी देखिएको छ। अब यहाँबाट चाहिँ गाउँ सकिएर जङ्गलतिर प्रवेश गर्न लागिसकेको छु म चाहिँ। अनि अब कालीमाटी जानको लागि चाहिँ यो त्यो माथिबाट छ बाटो, हाम्रो अहिले म त्यहाँबाट देखाउनेछु। अलिक परैबाट छुट्छ बाटो, यहाँबाट पनि जान्छ यता उतिर त्यो स्वास्थ्य चौकीतिर जाने अनि वडातिर जाने जस्तो लागेको छ, यहाँबाट पनि जान्छ जस्तो लागेको छ, तर म त्यो बाटो हिँडेको चाहिँ छैन। यतातिर त अलिक चिसो चिसै छ बढी, हिमालको डाइरेक्ट हावा आउँछ यहाँ, त्यही भएर पनि चिसो चाहिँ खतरै छ यता पनि। तर अहिले मस्त घाम लागेको छ। यस्तो यस्तो यो जुन अब घाम नदेखिने ठाउँमा चाहिँ यति चिसो छ नि अहिले। त्यही माथि पन्जा पनि लगाइएन आज, पन्जा लगायो भए अलिकति तातो हुन्थ्यो होला। उता घाम लागेको ठाउँ चाहिँ त्यसरी बवाल देखिरहेको छ। हल्का घाम छ बाटो छलिने बित्तिकै यति चिसो छ कि बवालै छ क्या चिसो चाहिँ। अब त लगभग लगभग चिसोको पनि अन्तिम आइसक्यो, अब यही माघ महिनाभरि त होला नि चिसो। त्यसपछि त फेरि अब गर्मीको सिजन कहिले आउला जाडो भन, मान्छेलाई हुन चाहिँ मान्छेलाई जाडो हुँदा पनि फाइदा नहुने, गर्मी हुँदा पनि नहुने, केहीबाट पनि सुख छैन मान्छेलाई। यहाँ अगाडि खेल मैदान आउँदैछ, यहाँबाट म एकछिन यहाँ खेल मैदानमा बसेर यहाँतिर हिमालतिरको चट्ट फोटोसोटो भिडियो सिडियो लिन्छु म। यहाँ चाहिँ टक्क अब यो चाहिँ अब हिराथोङ के अरे उसको तोसरुङ खोलाको आरुबोटको भन्ज्याङ भन्छ होला। ल यहाँबाट म चाहिँ एकचोटि यतातिर बसेर एउटा सानो सानो भिडियो सर्ट भिडियोहरू बनाउने कोसिस गर्नेछु। ल फाइनली अब यहाँ खेल मैदान यो आइपुग्यो। म एकछिन बाइकलाई राखेर यहाँबाट हल्का फुल्का तपाईँहरूलाई यहाँबाट के कस्तो भ्यूहरू आउँछ होइन देखाउन चाहन्छु। ल यहाँबाट सबै कुराहरू चाहिँ यस्तो दामी देखिन्छ नि यहाँबाट। त्यता पनि पुरै हिमाल, यता झन् यस्तो बवाल देखेको हिमाल भइहाल्यो होइन, खतरै छ नि यहाँबाट देखिने हिमाल पनि। उताको पनि देखिएको छ। ज्यामिरे धनसार भन्ने चाहिँ उतै अग्लो डाँडा हो जस्तो लाग्छ मलाई, सायद त्यो होइन होला, त्योभन्दा पल्लो हो कि जस्तो लाग्यो फेरि। अनि म आएको चाहिँ त्यो जुन रातो देखेको स्कुल, त्यो स्कुलभन्दा अलिकति माथिबाट आएको। यहाँ चाहिँ एउटा खै के को भवन बन्दै रहेछ। ल साथीहरू, एकछिन फेरि भन्ज्याङमा बसेर म चाहिँ फेरि अगाडि जाँदैछु बाहुन तिलपुङतर्फ। सो भिडियो ल एकछिन त्यहाँ यतातिरको एक दुईवटा फोटोसोटो खिचेर भिडियो सिडियो सर्ट भिडियोहरू बनाएर चाहिँ म यहाँबाट यो भन्ज्याङबाट बाहुन तिलपुङतर्फ लागिसकेँ साथीहरू। यहाँबाट अपोजिटतिर घाम लागिरहेको छ होइन अगाडिबाट, अनि यहाँबाट त्यति राम्रोसँग देख्न सकिँदैन अगाडितिरको, नत्र त अरू बेला त दामी देखिन्थ्यो यहाँबाट भ्यूहरू तल। अहिले पनि के कस्तो आइरहेको छ यो यस्तो तलतिर पनि एकदमै यस्तो छ होइन। अहिले यहाँ दुर्गम पनि छ, यहाँनिर चाहिँ यस्तो मासतिर पनि यस्तो पहाड छ होइन, पहिरो लडेको। यतातिर पनि बाटोहरू अहिलेको लागि त ठिकठाक छ, अब बर्खाको टाइममा के छ। अनि मैले भनेको जुन अघि भनेको पिकनिक स्पोट जाने बाटो चाहिँ उतै उही डाँडाबाट, उतै टावर हुने डाँडाबाट जाने हो। हामी चाहिँ त्यो टावरको उतापट्टिबाट जाने हो, यही बाटो ठ्याक्क जाने हो। दामी ठाउँ छ पिकनिक स्पोट जाँदाखेरि, एकदम रमाइलो हुन्छ त्यो, एकदम स्वर्गको टुक्रामै गयो जस्तो, कहाँबाट आएछ के अरे स्वर्गको एउटा टुक्रा जस्तै लाग्छ क्या त्यहाँ जाँदाखेरि, एकदम रमाइलो ठाउँ छ। एकचोटि अवश्य आउनु होला। हाम्रो यो तिन पाटन वडा नम्बर 8 मा रहेको बाहुन के अरे तिलपुङ डाँडा भन्छ त्यसलाई, त्यहाँ रहेको त्यो पिकनिक स्पोट चाहिँ एकदमै राम्रो छ क्या, पुरै वरिपरि सल्लाह, अनि बिचमा चाहिँ एउटा पिकनिक स्पोट छ, दामी मैदान छ त्यहाँ। अनि गाडीसाडी पनि जान्छ, बुलेरोहरू, ट्र्याक्टरहरू होइन, हरेक जे जुनसुकै पनि जान्छ, बाइकहरू सबै जान्छ। रमाइलो छ, एकदम रमाइलो छ। त्यहाँ यसो समय मिल्यो भने जानु होला। तिन पाटनमै बस्नुहुने हुनुहुन्छ भने अब बाहिरबाट आउनेहरूको लागि त अलिकति अब अलिक गाह्रै छ। हामी चाहिँ अस्ति गएको थियौँ, त्यसको भिडियो पनि छ मेरो युट्युब च्यानलमा। म चाहिँ त्यसलाई यो आई आइकनतिर राखिदिनेछु, गएर हेर्नु होला, अथवा त्यो भिडियो सकिने बेलामा पनि म राखिदिनेछु, गएर हेर्नु होला। बाहुन तिलपुङ चाहिँ अब यहाँबाट धेरै छैन, धेरै टाढा छैन, यहाँबाट त्यही लगभग 2 किलोमिटर होला सायद, 2 अथवा 3 किलोमिटर होला यहाँबाट। यहाँ अलिकति परबाट चाहिँ कालीमाटीतिर जाने बाटो छुट्छ। एकदम न्यानो घाम लागिरहेको छ है तपाईँ यो पाखातिर चाहिँ। उतापट्टि चाहिँ अलि हल्का जाडो जाडै थियो। यहाँ मुनि पनि दामी देखिन्छ है तलतिरपट्टि गाउँहरू। कस्तो देख्नु भएको छ। यहाँ मैले चाहिँ राम्रो देखिरहेको छु, क्यामेरामा कस्तो आएको छ। अनि भोइस पनि कस्तो, अब आज त राम्रो छ, हावासावा चल्दाखेरि त अलि भोइस त्यति राम्रो नहुँदो रहेछ माइक्रोफोनबाट। फाइनली म चाहिँ अहिले अब ठ्याक्कै यता कालीमाटी अनि पतिनी जाने बाटोतिर आइपुगिसकेको छु। यो ठ्याक्कै यो सिधै गयो भने चाहिँ हामी पतिनी कालीमाटी पतिनीतिर जाँदै हुँदै यहाँबाट गोलन्जर गाउँपालिकाको ऊ के भन्छ यो जिम्मेरी धनसारतर्फ जानु छ यो बाटो है। त्यता पनि जोडिएको छ, यताबाट गए पनि जोडिएको छ, यताबाट गए पनि जोडिएको छ। अनि तल हाम्रो जुन कुडुले भन्छ, जुन हाइवे उता गोर्मीतिर जाने त्यो बाटोमा जोडिएको छ। यहाँबाट लगभग त्यही हो, पौने घन्टादेखि आधी घन्टामा चाहिँ हामी पुग्छौँ उता यदि यो बाटो जानु पऱ्यो भने। यो भिडियोले म तपाईँहरूलाई जानकारीसहित दिएको छु। यदि अब यो बाटो हिँड्दै हुनुहुन्छ भने नभुलिकन यो भिडियो हेरेर पनि तपाईँहरूले अलिकति यहाँको बारेमा जानकारी पाउन सक्नुहुन्छ।
यहाँबाट चाहिँ अलिकति बाटो ढलान गरिएको छ। यहाँबाट सुरु कुनै कुनै बेला अब यहाँ धेरै ठाडो उकालो थियो, अब लोड गाडीहरू पनि नतान्ने उकालो छ। अब यहाँको भौगोलिक बनावट पनि यस्तै यस्तै हो। अब हाम्रो नेपालमा कहाँ चाहिँ छ र गतिलो होइन, सबैतिर त्यस्तै छ, पहाड छ होइन, पहाडमा त्यस्तै हो, बाटो जसो तसो बाटो खानु उकालो ओह्रालो हुन्छ। त्यही माथि अब पानी पर्दा हिलो, घाम लाग्दा धुलो, हिउँदोमा धुलो, बर्खामा हिलो, त्यही त हो नि, यस्तै हुन्छ। यहाँ पनि त्यस्तै छ, तर ठिक छ बाटो अहिलेलाई। अनि अब यहाँबाट हामी बाहुन तिलपुङ जानलाई त्यही 2 किलोमिटर होला सायद यहाँबाट, धेरै छैन। अनि त्यही हो, बाहुन तिलपुङसम्मको मैले भिडियो लिएर आएको छु। मेरो पछिल्लो भ्लगमा चाहिँ मैले हाम्रो मामा भान्जाले बाइक कान्ला कान्लामा बाइक खेतको बारी बारीमा कुदाएको सिक्नको लागि त्यो भिडियो पनि अपलोड गरेको छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो मुनि देखिएको ठाडो खोला हो तलको। अब यहाँबाट फेरि सुरु भएको छ ढलान। ठाउँ ठाउँ ठाउँमा चाहिँ ढलान छ, अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा। र त्यही हो, बाटो ठिकठाक छ। यहाँ पनि दामी घरहरू छ है, खेतीयोग्य जमिनहरू दामी। तोरी छर्नु भएको छ कसैले, कसैले गहुँ, कसैले कसैको बाँधेछ। यहाँ चाहिँ अलिकति यो जोड्ने भएकोले गर्दाखेरि यहाँ अलिकति अप्ठ्यारो रहेछ, थोरै मात्रै ओह्रालोमै छ, ठ्याक्कै ढलानको मुखमा। त्यहाँ बाढीसाडी आउँदा बगाएर लगिदिइहाल्छ, अनि माटो थुपारेर के गर्नु। सायद मैले योभन्दा पहिला पनि भिडियो बनाएँ जस्तो लाग्छ, तर के छ बनाएको छैन होला पनि जस्तो लाग्छ, के हो के हो। हेलमेटमा राखेको माइकको उनी पो छैन त, त्यो हावासावा फिल्टर गर्ने हुन्थ्यो, त्यो स्पन नै हराएछ त। केही छैन, अब के गर्नु, अब कुन चाहिँ फटाले झिकिदियो कि आफै झऱ्यो कि, केही छैन साथीहरू। बिस्तारै जाँदै गरौँ। अहिले पो थाहा भयो मलाई, यसो हेरेको त माइक राखेको ठाउँमा त कुनै पो छैन। ल अब ठाउँ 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 अप्ठ्यारो अप्ठ्यारोमा ढलान गरिएको छ, नत्र यस्तै छ बाटो, ठिकठाकै छ। यो चाहिँ ठाडो खोला हो। अब ठाडो खोला तरेपछि यो चाहिँ ठाडो खोलादेखि यता सोलिङ गरेको छ, गान्द्राङ गुन्द्रुङ। त्यही त मोटरसाइकलमा गान्द्राङ गुन्द्रुङ खान्द्राङ खान्द्रुङ यस्तै हो साथीहरू। अनि जन्मभूमि भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सनु है साथीहरू। सब्सक्राइब चाहिँ एकदम नबिर्सिकन गर्नु पर्यो है। भिडियोहरू हेर्नुहुन्छ हजुरहरू, तर सब्सक्राइब भने गर्नै हुन्न, त्यसो गर्नु भएन नि मित्रहरू। म दुःख गरेर मेहनत गरेर भिडियोहरू बनाउँछु युट्युबमा। हजुरहरूले एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट अनि अथवा एक सेयर चाहिँ अवश्य गरिदिनु होला क्या। त्यति गरिदिनु भयो भने मेरो च्यानल पनि चाँडै ग्रो हुन मद्दत हुन्छ हजुरहरूको सहयोगले। आखिर हजुरहरूले पैसा तिर्नु पर्दैन, फुर्सदमा समय मिलाएर हेरिदिनु भयो भने हजुरहरूले पनि केही ज्ञानहरू केही सिक्ने मौका पाउनुहुन्छ नि, मलाई पनि केही सहयोग मिल्नेछ। यो ठाडो खोला कट्ने बित्तिकै आयो गाउँ। यो गाउँको नाम चाहिँ मलाई पनि थाहा छैन, म किनभने म पनि अब हिँड्दा चाहिँ हिँडिराखेको हुन्छु, यो गाउँ गाउँ भन्ने ठ्याक्कै थाहा हुँदैन। यसको पनि टोलको नाम होला, खास गरी त यसलाई तिलपुङै भन्नुपर्ने हो। अब म आएको डाँडा ऊ त्यो माथिको छिनेको डाँडाबाट हो। यस्तो रसिलो ठाउँ छ क्या यतातिर आएपछि, खोल्से पछि पानी, खोल्से पछि पानी। अब यहाँ यति हरियो गाउँ छ, यो पानी लाउनु पर्दैन यहाँनिर। माथितिर जङ्गल, यता तोरी छ त्यस्तै राम्रो। यहाँ पनि दामी दामी घरहरू बनाएछ अहिले त, ठुलो एउटा बिल्डिङ बनाएको रहेछ।
यो पहिला यहाँ प्रहरी चौकी पनि आइथ्यो बाहुन तिलपुङको, अहिले चाहिँ परै रहेछ बजारनिर। राम्रो छ यहाँ ठाउँ, ठुल्ठुलो टारहरू बनेको छ, बनाएको छ, बनाउनु भएको छ यहाँ, मिसिन लगाएर फुटाएर दामी बनाउनु भएको छ। अनि यहाँतिर जे जे लगाए पनि हुन्छ क्या, जे जे भन्नाले अब यहाँ सबै कुरा त हुँदैन होला, तर यस्तो अदुवाबाट पनि मनग्गे पैसा आउँछ। देखिरहनु भएको छ यहाँ बार बारतिर पुरा अम्रिसो होइन, अम्रिसो कुचोको पनि राम्रो पैसा आउँछ यहाँ। काफलको सिजनमा मासतिर यो जङ्गलभरि पुरै काफलहरू पनि पाउँछ है। यस्तो रमाइलो ठाउँ छ नि यतातिर। हाम्रो तिनपाटनको 8 नम्बर हो यो, वडा नम्बर 8। पारिपट्टि सिउँडी बोट देखिरहनु भएको छ, यस्तो दामी देखिएको छ यहाँबाट चाहिँ। क्यामेरामा के छ देखेको छ कि छैन। अनि अलिक चिसोको कारणले गर्दा अलिक खोकी खोकी पनि लागेको छ, धेरै बोल्दाखेरि अलिक के पनि उ भइरहेको छ। यो तल देखिएको चाहिँ पुलचोक वेङ्कटेश्वर मन्दिरहरू यहाँ मुनि छ अलिकति तल। अब चाहिँ बाहुन तिलपुङको बजार जस्ट अगाडि, र यहाँबाट 200 मिटर जति अगाडि होला। वेङ्कटेश्वर मन्दिर भन्ने चाहिँ यहाँ तल छ। अनि वडा कार्यालय पनि तलै छ यहाँ अलिकति तल। यहाँबाट पनि बाटो छ तलतिर गाउँमा जाने। अनि यता आएपछि फेरि हावा मस्त चलिरहेको छ। यो तल्लो चाहिँ वडा कार्यालय हो 8 नम्बरको। यता आएपछि अलिकति बढी हावा चलिरहेको छ, सो मैले भोइस ओभर गरेँ। यहाँ चाहिँ बाहुन तिलपुङको प्रहरी चौकी हो यो चाहिँ। यो चाहिँ तोसरुङ खोला र बाहुन तिलपुङ भनेर दुइटैको नाम जनाएको छ। यो चाहिँ तिनपाटन गाउँपालिका वडा नम्बर 8 को 8 नम्बर पर्छ भने म चाहिँ 7 नम्बर गएर आएको। सरी, मैले कुनै ठाउँमा अब 8 पनि भने होला सायद, त्यसको लागि सरी है। म चाहिँ खास गरी गएको चाहिँ 7 नम्बर गएर आएको, 7 नम्बर वडा कार्यालयभन्दा अलिकति तलको चाहिँ स्वास्थ्य चौकीमा गएर आएको। सो मित्रहरू, यहाँ बहिनीहरू भाइ बहिनीहरूको चाहिँ यहाँ स्कुलमा प्रे टाइम रहेछ र यहाँ कुनै एकजनाको चाहिँ ह्याप्पी बर्थडे पनि रहेछ र सो त्यो ह्याप्पी बर्थडेको सङको कारणले गर्दा ब्याकग्राउन्ड म्युजिक कपिराइटको कारणले गर्दाखेरि मैले चाहिँ त्यसलाई म्युट गरेर यहाँबाट उ गरिरहेको छु। जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। म यहाँबाट देखाउन चाहन्छु हजुरहरूलाई अलिकति अगाडि। म चाहिँ तिलपुङ बजार प्रवेश गरिसकेको छु। यो त कलेज अथवा स्कुल हो होइन। यहाँ चाहिँ अब प्रे भइरहेको छ, भाइ बहिनीहरू प्रे गरिरहेको छन् र कसैको बर्थडेको पनि सेलिब्रेसन भइरहेको छ। सो आजको भिडियो यहीँसम्मको रहेको छ, फेरि पनि अर्को भिडियो भेटौँला। हस् त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई।